होइन, एउटा नैतिकता भन्ने चाहिँ नेताहरूमा छैन भनौँ न, धेरैमा छैन। र दोस्रो भने व्यवस्था पनि खराब हो।
व्यवस्थै खराब, लोकतन्त्र खराब।
होइन, लोकतन्त्र खराब भनेको होइन नि, निर्वाचन प्रणाली चाहिँ खराब भनेको कि जस्तो समानुपातिकले कति दुःख पाएको छ, आखिरमा त समानुपातिक त समावेशिताको लागि निम्न वर्गको मान्छे, पछाडि पडिएको मान्छे, उहाँलाई अगाडि सार्नलाई हो नि त। तर जानुहुन्छ को? शीर्ष नेताका आफन्त नजिकका मान्छेहरू होइन, मेन नेताका चाहिँ नजिकका मान्छेहरू समानुपातिकमा जानुहुन्छ भने अर्थ के है? त्यो कारणले गर्दाखेरि निर्वाचन प्रणाली फरक छ, के अरे खराब छ। अर्को भनेको चाहिँ अब एउटै दलका चाहिँ शीर्ष नेताहरूलाई बारम्बार प्रधानमन्त्री हुन मिल्ने छ प्रावधान, अर्को भनेको चाहिँ सांसद मन्त्री हुनेछ कुरा। यी कुराले गर्दाखेरि त यो निर्वाचन प्रणाली नै खराब हो नि, र यसबाटै गयौँ भने हामीले कुनै निकास पाउँदैनौँ, निर्वाचनको अर्थ छैन।
तर यथास्थितिमा निर्वाचनको विकल्प खोज्न सकिन्छ र आज हाम्रो देशमा
होइन, निर्वाचनको
लोकतन्त्रमा त जनताको बिचमा गएर जनमत लिएर आउनु पर्दैन र नेताहरूले।
लोकतन्त्रको अर्को तरिका छैन, लोकतन्त्रले खोज्ने निर्वाचन नै हो। हामीले निर्वाचन नगर्ने अर्कै केही गर्ने भनेको होइन, तर निर्वाचनभन्दा पहिला चाहिँ व्यवस्था सुधारेर, निर्वाचन प्रणाली सुधारेर अनि मात्रै चाहिँ निर्वाचनमा जाउँ भनेको। नत्र भने त अहिले जुन टाउके आए पनि, जुन एक से एक राम्रा नेता आए पनि यो निर्वाचन प्रणालीबाट हुने भने त्यही हो। उहाँहरू सांसद बन्नु होला, कोही प्रधानमन्त्री बन्नु होला, तर निकास पाइयो त